हेलो एन्ड नमस्ते छ सबैजनालाई, welcome छ नयाँ भिडियोमा। आज आफ्टर फ्यु डेज फेरि पनि नयाँ भ्लग लिएर आएको छु तपाईँहरूको माझमा। आज चाहिँ म तनहुँ जिल्लाको मानुङकोट डाँडा जाँदैछु। निकै नै पछिल्लो समय एकदमै भाइरल भएको डाँडा, एकदमै घुम्नका लागि एकदम रमणीय दृश्य देखिने ठाउँ। अनि आशा छ आजको दिन रमाइलो हुनेछ अनि भ्युजहरू पनि राम्रो देखिनेछ। ओके, अहिले चाहिँ बिहानको 7 बज्यो। अब यहाँबाट चाहिँ म निस्किने क्रममा छु। मौसम एकदमै जाडो छ। हामी यहाँ तल त एकदमै हुस्सु लागिरहेको छ। हुस्सु लागेको कारणले गर्दाखेरि एकदम चिसो अनि भ्युजहरू पनि नदेखिने। भ्युजहरू चाहिँ देखिन्छ तर मानुङकोट डाँडा पुगेपछि मात्र देखिन्छ। ओके, let's go, हेरौँ अब के कस्तो हुन्छ।
आज चाहिँ म मानुङकोट जाँदैछु। यो चाहिँ हाम्रो मध्य नेपाल लमजुङ बजार हो। यहाँबाट चाहिँ म निस्किँदैछु। हेरौँ यात्रा कस्तो हुन्छ। पहिलोचोटि जान लागेको। एकदम रमाइलो पनि, उत्साहित पनि छु, किनकि त्यो भ्यू हेर्दाखेरि त्यो अलिकति निकै नै केही समयदेखि चाहिँ नेपालमा एकदम चर्चामा आएको ठाउँ हो त्यो। त्यो तल चाहिँ एकदमै हुस्सु लागिरहेको छ। यो चाहिँ पेट्रोल पम्प। तल एकदम हुस्सु लाग्दा पनि माथि चाहिँ एकदमै खुलेको होस् भन्ने आशा छ, खुलेको छ भन्ने आशा छ। हेरौँ अब कस्तो हुन्छ, एक्सपेक्टेसन भर्सेस रियालिटी है। एकदमै चिसो छ। बाटो चाहिँ यस्तै एकदमै राम्रो छ बाटो चाहिँ उतासम्म नै। यहाँबाट चाहिँ हामी दमौली पुग्छौँ। दमौली पुग्नको लागि चाहिँ लगभग 18 किलोमिटर चाहिँ यहाँ मध्य नेपालबाट छ भने अनि त्यसबाट चाहिँ अनि माथि लगभग यस्तै 15देखि लगभग 10-15 किलोमिटर होला दमौलीबाट। एकदमै हुस्सु लागेको छ है। यो हुस्सु चाहिँ यहाँ चाहिँ 11-12 बजेसम्म। ओके, यो चाहिँ हाम्रो लमजुङ र तनहुँको सिमाना जोडिएको छ। यहाँ चाहिँ जुन पुल देख्न सकिन्छ, पुलदेखि यता चाहिँ लमजुङ हो भने अब यता चाहिँ पुरै तनहुँ देख्न सकिन्छ। ओके, एकदमै सुन्दर छ। एक्चुअली म चाहिँ लमजुङमा आउनुको कारण मेरो चाहिँ यतै भनौँ न जब परेको हुनाले, जब भएको हुनाले यतै ड्युटी गर्ने हुनाले म चाहिँ यसो ड्युटीको बेलामा, खालि फुर्सदको बेलामा चाहिँ म यसो घुम्नको लागि निस्केको छु। नजिकै परेको हुनाले अब मानुङकोटपछि यता पोखरा पनि नजिकै छ। पोखराको पनि भ्लग आउनेछ बिस्तारै। धैर्य गर्नुहोला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब के के गर्नुपर्ने छ त्यो हजुरहरूको हातमा छोडिदिएको छु। सो अगाडि बढाउनलाई साथ, सपोर्ट अनि माया दिनुहोला। ओके, भन्दै अब चाहिँ म यो दमौलीमा घुम्नेछु है साथीहरू। अब चाहिँ यहाँबाट यस्तै हो बाटोहरू। ओके गाइस, म चाहिँ दमौली आइपुगेको छु यतिखेर। लगभग दमौली बजार आइपुग्न आँट्यो। सकिन्छ। हुस्सु एकदमै लागिरहेको छ तल। माथि डाँडामा चाहिँ एकदमै घाम लागेको होला भन्ने आशा गर्दछौँ। आशा आशा नै होस्, निराशा नहोस्।
बजार। यहाँ चाहिँ अब एकदम हामी चाहिँ यता राइट लाग्नेछौँ। ओके, यो चाहिँ हाम्रो दमौली बजार, तनहुँको दमौली बजार हो। सो वन्दरकोट अनि पोखरा जाने रोड पनि, मेन हाइवे पनि यही हो भने काठमाडौँबाट आउनुहुन्छ भने पनि तपाईँहरू यही बाटो आउनुपर्ने हुन्छ। अहिले चाहिँ 7:30 भइसकेको छ है। चाँडै नै आउने भएको कारणले एकदमै गाह्रो भयो। सनराइज त भइसक्यो नै होला। अब माथि हेरौँ के कस्तो छ। यो चाहिँ हाम्रो मादी पुल, मादी नदी पुल भन्छ यसलाई चाहिँ। हाम्रो यो माथि लमजुङ मध्य नेपाल हुँदै बग्दै बग्दै आएको। यहाँबाट अझै माथि नै देखाउँछ म्यापले। सो तपाईँहरूलाई जानकारी पनि हुन्छ, यसरी मैले भ्लगमा बाटोहरू देखाउँदै गएँ भने तपाईँहरूलाई पनि सहज हुनेछ। आउनुभयो भने एकदमै सहज हुनेछ। यता हो दमौली जाने बाटो भनेर लेखेको थियो। ओके, दमौली रे मानुङकोट, यही होला। यता चाहिँ पोखरा जाने भयो भने यता चाहिँ मानुङकोट डाँडा पुग्ने बाटो यही त होला। म पनि कन्फ्युजमै छु है फेरि। यताबाट चाहिँ राइट लाग्नेछौँ हामी मानुङकोट जाने बाटो देख्न सकिन्छ। बोर्डमा पनि एकदमै सहज तरिकाले लेख्नु भएको रहेछ। बाटो पनि एकदमै राम्रै रहेछ, पिच नै रहेछ बाटो पनि। त्यो आउने यात्रीहरूलाई चाहिँ एकदमै सहज हुनेछ, तर कहाँसम्म पिच छ भन्ने कुरा मात्रै हो। भिडियोमा हेरे अनुसार त माथि त एकदम कच्ची बाटो अप्ठ्यारो छ भन्ने सुनेको थिएँ, तर के कस्तो छ। सो एकदम बाक्लो लागिरहेको छ। जाडो महिना चाहिँ एकदमै गाह्रै छ यहाँ। 12-1 बजेसम्म पनि हुस्सु लाग्ने गर्दछ। यस्तै हुस्सु, यस्तो त होइन, अलिअलि हट्न त हट्छ त। त्यो भयो भने घामको अनुहार चाहिँ देख्न पाइँदैन। घामको अनुहार देख्ने हो भने चाहिँ मानुङकोटै आउन पर्ने हुन्छ बिहानको लागि। दिउँसो त 2-3 बजे त ओ my God, केही देखेको छैन त। यो एकदम बाक्लो छ है, गाडी आएको पनि देखिँदैन यार यस्तो। सो बिस्तारै स्लो ड्राइभ गरौँ। My God, ल के हो, केही देखिँदैन त हौ, बाटै छैन त यार। ल त्यो पनि हुन्छ र, फर्स्ट टाइम हो यति नजिक नदेखेको। गाइज म यो कहाँ छु, अन्धधुन्धमा छु म। बाटो पनि थाहा छैन, बाटो पनि देखिएको छैन। त्यो पास बाटेर हिँड्नु पऱ्यो, अलिअलि भए देखिन्छ कि।
उज्यालो हुँदै आइसक्यो है त। ओके, यहाँबाट चाहिँ अब लगभग धेरै छैन होला। ओके, यहाँबाट फेरि ढलान रहेछ है। Wow, so amazing. It's really wonderful, man. बिहानै घाम देख्न पाइयो दमौलीमा, ए लमजुङमा, तनहुँमा। ओके, माथि चाहिँ पुरा क्याम्पहरू पनि रहेछ। घुम्ने यात्रीहरूको पनि एकदमै भिड देख्न पाइन्छ जस्तो छ। विभिन्न ठाउँबाट चाहिँ यहाँ घुम्ने मानिसहरू, अनि दमौलीमा एकदमै देख्न सकिन्छ बाइकहरू, गाडीहरू। तर म चाहिँ कहाँ पार्क गर्छु अनि जान्छु। दमौलीको मान्छेहरू पनि घाम दाब्नको लागि भने पनि त्यो ठाउँमा आउँछ होला क्या, त्यस्तो चिसो छ तल। त्यो माथि पनि पार्किङ देख्न सकिन्छ। पार्किङको चाहिँ जे होस् टेन्सन छैन भनौँ न। ओके, म चाहिँ यहीँ पार्क गर्न चाहन्छु यतिखेर। Thank God. Okay, म चाहिँ यतिखेर मानुङकोट डाँडामा उक्लिँदैछु, उकालो जाने क्रममै छु। लगभग भ्यू टावर डाँडैमा त पुगिसकेको छैन, यताबाट जाउँ। एकदमै डाँडा छ, घाम लागिसकेको छ अनि घाम पनि अनुहारमा आइसकेको छ। अब माथि हेरौँ भ्युज कस्तो देखिन्छ। एकदमै सुन्दर छ है वातावरण चाहिँ। यहाँ चाहिँ टेन्टहरू हालेर पनि मान्छेहरू बस्नु भएको छ। ओके, डाँडा खै त, डाँडा कताबाट हो, कताबाट जाउँ म? यहाँहरूलाई मानुङकोटमा हार्दिक स्वागत गर्दछौँ। Oh my God, what is this? देख्न सकिन्छ यो चाहिँ डाँडा, तल चाहिँ एकदमै बाक्लो जस्तो लागिरहेको छ। अनि सुहरको चाहिँ अलिकति माथि लगभग त्यति क्लियर चाहिँ देखिएको छैन अहिले। एकदम बस्नको लागि चाहिँ यहाँ होमस्टेहरूको पनि व्यवस्था गरेको छ, तर यो बादलहरू चाहिँ एकदमै माथि आएको कारणले गर्दाखेरि भ्युज राम्रो आएको छैन।
म चाहिँ यता टावरबाट अहिले तल जाँदैछु। अहिले चाहिँ एकदमै भ्यू चाहिँ एकदमै हुस्सु बाक्लो लागेको कारणले गर्दाखेरि चाहिँ अलिकति अब खुल्दै खुल्दै जान्छ अहिले चाहिँ।
ओके, म चाहिँ फर्किने क्रममा छु यतिखेर मानुङकोट घुमेर, अनि एकदमै एक्सपेक्टेसन गरे जस्तो चाहिँ भएन है, किनभने यो अहिले मौसम एकदमै जाडो भएको कारणले गर्दाखेरि अनि पुस पनि लाग्यो, पुस माघ पनि आउँदैछ, झन् अब झन् बाक्लो हुस्सु लाग्दै गर्छ। अनि तपाईँले राम्रो भ्युज, एकदम राम्रो भ्युज देख्नु छ भने चाहिँ तपाईँहरू चाहिँ यो मङ्सिर, कार्तिक मङ्सिरतिर आउनु हुन होला म अनुरोध गर्दछु। त्यतिखेर आउनुभयो भने चाहिँ तपाईँहरूले सोचे जस्तो भ्युज पाउन सक्नुहुनेछ। यतिखेर चाहिँ लगभग त्यस्तो सोचे जस्तो चाहिँ भ्युज पाइएन, जे होस् अलिअलि चाहिँ देखियो। डाँडाबाट अवलोकन गर्दाखेरि त्यो घामहरू पनि लाग्यो। अहिले चाहिँ तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ यही सजेसन गर्न चाहन्छु कि तपाईँहरू चाहिँ कार्तिक मङ्सिरतिर आउनुभयो भने चाहिँ तपाईँहरूले राम्रो भ्युज देख्न सक्नुहुनेछ। मजाले घाम लागिरहेको छ यहाँ चाहिँ। तल पुगेपछि चाहिँ अलिकति छ घाम जानलाई। प्रवेश गरिसकेका छौँ। अब हुस्सु स्टार्ट हुन्छ यहाँदेखि। आम्मामा, कति बाक्लो। हेरौँ है, एकदम बाक्लो हुस्सु छ। अगाडि आइरहेको गाडी रोड समेत देखिएको छैन। रोड समेत देख्न गाह्रो छ, बाटो पनि देख्न गाह्रो छ। बिस्तारै राख्नुपर्छ। ए, लाइट मारेर सकेन। What is this यार? त्यस्तो आनन्द घाम लागिरहेको छ।
ओके साथीहरू, धन्यवाद छ तपाईँहरूलाई यतिखेरसम्म हेरेर साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसरी नै माया, सपोर्ट, साथ दिँदै जानुहोला, ताकि आउने दिनमा अझै राम्रो भिडियोहरू बनाउन सकौँ, भ्लगहरू बनाउन सकौँ भन्दै, भिडियो मन परे लाइक, कमेन्ट, एउटा मिठो कमेन्ट अनि सेयर, प्लस जति नयाँ हुनुहुन्छ च्यानलमा सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु भन्दै अब छुटिन चाहन्छु। हस् त, धन्यवाद, बाई बाई।